यो त हाल्यो म। Hello guys, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। गाइज, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गाइज, अबदेखि डेली भिडियो आउन सक्छ, टाइम मिल्यो भने डेली भिडियो हाल्ने कोसिस गर्छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, ल च्यानललाई सब्सक्राइब गरिदिनु होला। गाइज, कस्तो भोक लागिरहेको छ, पहिले खाना खाउँ है।
के खाने हो? के छैन,
भिडियो बनाउनु न युट्युबमा।
के छैन, के छैन,
के छैन और मम्मी यता रोटी हाल्दैछन्। गाइज अहिले चाहिँ हामीहरू जाँदैछौँ खेतमा। ऊ त्यहाँ छ हाम्रो खेत, ऊ त्यहाँ छ हाम्रो खेत। ल गाइज, आज चाहिँ पानी पर्ने हुँदैछ, मौसम पानी पर्ने मौसम हुँदैछ। गाइज बहिनी चाहिँ ऊ त्यहाँबाट जाँदैछ बाटो नपाएर। ल गाइज, बहिनी पनि आइसक्यो। गाई त पुरा दलदल जस्तो छ, हिलो हिलो, खुट्टै जम्मै फोहोर भयो गाइज। त्यहाँ मम्मी आउँदैछन् गाइज। गाइज धान काट्ने जस्तो त भइसक्यो, तर हेर्नुहोस् यहाँ तल पानी छ पुरा,
माछा पनि छन् कि के हो त।
माछा पनि हुने।
मछली जल की रानी है, जीवन उसका पानी है, हाथ लगा तो डर जाएगी।
आजै काट्यो भने गाइज पुरै भिज्ने हो, काट्ने जस्तो ठाउँ पनि छैन। अब काट्ला 5-10 दिनपछि हजुरहरूलाई पनि देखाउँला भ्लग। काट्ला 4-5 दिनपछि गाइज, पानी सुकेपछि काट्नु पर्ने हो गाइज, अहिले त न। मम्मी दिने यता घाँस काट्छन्, ए यता मेडामा ऊ त्यहाँ सेरु छ गाइज, सेरुलाई बोलाउँ। सेरु आ समा।
आज मौसम एकदम खराब छ, पानी पर्ने जस्तै हुँदैछ, त्यसैले हामी धान काट्दैनौँ, घाँस मात्र काटेर घर जान्छौँ।
नट्टु रहेछ। यो लाउनु नट्टु
म त इसो बुढो बुढोली म घाँस काट्दै त म केही डर मन्ने थियो नु, थडुवा पछ्याएका त केही मन्ने थियो नु रे।
घाँसै डर त
म त भुन्चे मन्नौ स्याप कि ओ बुवा ये मेरा त जनै थियो भाउ स्याप मन ये मेरा गए घाँस पाउला भन्दा म के भन्दा ये मेरा जनै थियो भाउ स्याप।
स्याप नि हो त तिमीलाई त।
तसै मन्नौ तसै मन्नौ विधाता।
अहिले पालि त धेरै देख्यो मैले स्याप धेरै।
ऊ दिन बिन्दुले इसै यहीँ देखिया जति तुइले भुट्दी पुरी उ साउनका महिनादेखि धर्म इसो भन्ना।
यता घाँस काट्न सुरु भइसक्यो, उता मम्मी काट्दैछन्, यता बजी काट्दैछन्। हामी दुइटै दादा र म चाहिँ हेरे हेरे होइन दादा। हामी ऊ त कहाँ दादा, उताबाट यहाँ पुगिहाल्यो।
कुकुर कहाँ गयो? ए तल्लो कुकुर हो
कति मिनट लाग्यो? यहाँ सर्पको डर मान्दैछन् धेरै।
बोटानी 3-4 मार्बो घर ल्यायो भित्र।
यो।
सो गाइज, खेतमा दिक्क लागिसक्यो, अहिले हामीहरू घर जाँदैछौँ फाउडो ल्याउनको लागि नै।
गाइस
अब
गाइस दादाको हालत यस्तो भइसकेको छ पुरै कुरा लागेर। गाइस अब पुगिहाल्यौँ घर। ए दादा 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 रोक्न रोक्न रोक्न, एक कुरा भन्नु रोक्न। मैले त नि 50 रुपियाँ पाएँ मैले।
कहाँ यो त हाल्यो म।
अहिले मारेको थियो। ए 100 रुपियाँ। मेरो दादा आज धेरै धनी भएको छ कि आज मलाई पार्टी खुवाउने दादा होइन दादा? मेरो दादा जति निको कोही छैन होइन दादा?
कपाल काट्नु पर्ने गाइज, यसलाई त म दिन्न पैसा।
कतिको छ चाहियो मलाई, चाहियो त चाहियो।
चाहिँ घर पुगिसकेँ। यता बहिनी चाहिँ पानी पिउँदैछ, मैले पनि गाइज पानी पिउँदैछु। अहिले अझ खेत जानुपर्ने गाइज, उ गर्न के भन्छन् त्यो अहिले बिर्सेँ, बाउसो लगेर खेतको पानी निकाल्नको लागि त्यहीँ भेट्ला है। अहिलेको लागि बाई। गाइज हामीहरूकोतिर त यसलाई बाउसो भन्छन्, हजुरहरूकोतिर के भन्छन् थाहा छैन, के भन्छन् कमेन्ट गर्नु होला है। गाइज अझ म फेरि खेततिर हिँड्छु कि उता पछाडि बहिनी पनि होला। गाइज फाइनली मैले आफ्नो काम सकिएँ, हात खुट्टाएर कस्तो भइसक्यो। गाइज यसपछि त घर जाने, अब बहिनी कट्टामा घाँस हाल्दैछ, अहिले घर जाने, थाकियो गाइज। यता चाहिँ यस्तो यस्तो बनाउनु पर्छ क्या पानी जाने।
गाइज, यता मेरो दादा चाहिँ अहिले तरकारी काट्दैछ, अब तरकारी बनाउँछ।
सो गाइज आजको लागि यति नै, भेट्नेछ अर्को भ्लगमा, त्यतिखेरको लागि सम्म बाई।